2.5 वर्षदेखि नचाहिरहेको छु, तर सफल भएन अझै पनि। अझै 10-12 वर्ष कोसिस गर्दै गयो पनि हुनसक्छ पछि।
टिकटकको जोडी त्यो एउटा त्यो रोग लागेको ब्रो र त्यो एउटा आउँथ्यो नि होइन, बिचरा यार मरेछ यार आज यार।
टिकटकमा श्रीमतीले नाच्न सिकाउने र श्रीमान नाच्न सिक्दै गरेको त्यो भिडियोहरू तपाईँहरू धेरैजनाले रुचाइदिनु भएको थियो।
अब नाच्नुपर्छ भन्ने थाहा पाएको भए बिहा हुन्थेन कि। ए
आज के कुरो गर्नु होला?
समय हो महोदय, आज तिम्रो भोलि मेरो पालो आउँछ। यति बोझा हिँड्दा कहिले ओह्रालो कहिले उकालो आउँछ। ठिक छ, कमजोर परिस्थिति देखेर खुब प्रहार गर्यो, हेर्दै जाऊ गरिबको घरमा पनि पक्कै उज्यालो आउँछ।
कमेन्टमा मैले देखिराखेको हुन्छु पुरुष हिंसा बन्द गर भनेर।
हजुर त्यस्तो भइरहेको छ। अब के भन्ने पुरुष हिंसा भन्ने?
अब उहाँहरूलाई चाहिँ पुरुष हिंसा जस्तो लाग्छ होइन, लाग्नु चाहिँ, तर त्यस्तो गरे जस्तो लाग्छ। उहाँलाई सोध्नु न पर्सनल्ली आज भेटेकै बेलामा।
हल्का लाग्छ।
कति वर्ष भयो यार उसले त्यो केयर गरेर त्यसरी राखेको, त्यसरी बिरामी भएको त धेरै वर्ष भएको जस्तो लाग्छ त है।
भयो लगभग 3 वर्ष समथिङ।
कस्तो भयो होला, धेरै एजको त होइन जस्तो लाग्छ है त्यो मान्छे। उहाँ त कति 32 33
30को उमेरमा भएको हो
समथिङ त्यस्तै होला। त्यस्तो बुढी पाउन त नि,
त्यस्तो बुढी पाउन चाहिँ अहिलेको जमानामा त हुँदै हुँदैन, पाउँदै पाउँदैन क्या भाइ, बुझिनस्। अहिलेको जमानामा रेयर छ, पाउनु त पाउँछ, रेयर हुन्छ भनौँ न, एकदमै कमै पाउँछ।
त्यत्तिको पाउँदैन क्या, त्यत्तिको चाहिँ त्यो सम्म लेभलको, त्यो लेभल सम्मको जुन मायाको जुन परिभाषा त्यो दुईजना जोडीले दिए नि, अहिलेसम्म त्यस्तो रेयरली पनि लगभग एक दुईजनामा होला।
फिल्मी स्टाइलकै छ नि पुरै होइन त, यस्तो त फिल्ममा मात्र देखिन्छ नि।
त्यस्तो त कसै कसैले होला दाइ,
कसै पनि रेयरली नै छैन यार। रेस्ट इन पिस यार, बस त्यति त भन्न सकिन्छ।
सकिन्छ।
1.5 वर्ष अघि आमा बितिन, 3 महिना अघि मोटरसाइकल दुर्घटनामा भाइ अस्ताए। अमेरिकामा मृत्युसँग लड्दा लड्दै आज दाई पनि अस्ताए। भनिन्छ नि, दिन लागेपछि कसैको केही लाग्दैन। बर्दियाको बढैयाताल गाउँपालिका 5 राजापुरका 56 वर्षीय मिनराज पङ्गेनीको जीवनमा यस्तै भएको छ। उनले यो 1.5 वर्षको अन्तरालमा श्रीमती र दुई छोरालाई गुमाएका छन्। अमेरिकामा चौथो स्टेजमा पुगेको ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका जेठो छोरा विवेक पङ्गेनीको पनि आज निधन भएको छ। 1.5 वर्ष अघि मिनराजले श्रीमतीलाई अल्पायुमै गुमाएका थिए। त्यो पीडाबाट बाहिर निस्कन नपाउँदै जेठो छोरा विवेकलाई ब्रेन क्यान्सर भएको थियो। विवेक अमेरिकाको अस्पतालमा मृत्युसँग लडिरहेका बेला यता नेपालमा मिनराजका कान्छा छोरा विपिनको सडक दुर्घटनामा असामयिक निधन भएको थियो। मिनराजका कान्छा छोरा विवेकका भाइ विपिन गत भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्ने नेपालगञ्ज स्थित गाडी कम्पनीको सोरुममा गएका थिए। मोटरसाइकलमा फर्कदै गरेका विपिनको साँझ 8 बजे खजुरा बजार नजिकै दुर्घटनामा परेर मृत्यु भएको थियो। जेठो छोरा मृत्युसँग लडिरहेका बेला कान्छो छोरा गुमाएपछि असह्य पीडाको भारीले थिचिएका बुवामाथि अहिले पुनः अर्को वज्रपात परेको छ। मिनराजका जेठो छोरा विवेक र बुहारी सिर्जना अध्ययनका लागि अमेरिका गए लगत्तै नेपालमा आमाको निधन भएको थियो। त्यसपछि उनीहरू आमाको काजक्रिया गर्न नेपाल फर्किएका थिए। काजक्रिया सकेर अमेरिका फर्किएको एक सातामै विवेक बिरामी परेका थिए। अस्पतालमा परीक्षण गराउँदा ब्रेन क्यान्सर देखिएको थियो। त्यसयता सिर्जनाले एकछिन पनि श्रीमानको साथ छोडेकी थिएनन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी थिइन्। श्रीमानलाई बचाउन आफ्नो सबै बलबुता खर्च गरेकी थिइन् सिर्जनाले, तर दैवको अगाडि कसैको केही लागेन। अन्तत विवेकको उपचारको क्रममै अमेरिकामै निधन भएको हो। दैवको निष्ठुरीपनले कहिलेकाहीँ मान्छेको जीवनलाई यसरी ठग्छ जसले सिङ्गो हृदयलाई चिथोर्छ।
बिबेक पङ्गेनी र उनकी पत्नी सिर्जना सुवेदीको जीवनमा भएको यो घटनाले प्रेम, त्याग र सङ्घर्षको प्रकाष्ठ देखाएको छ। कलियुगको मुना मदनका रूपमा परिचित थियो यो जोडी। जीवनमा आएका भयङ्कर पीडाले अहिले सबैलाई भावुक बनाएको छ। सिर्जनाको यो सङ्घर्ष केवल बिबेकको उपचारसम्म सीमित थिएन। उनी आफ्ना पति बचाउन आफूलाई साँचो अर्थमा जीवनसाथीका रूपमा प्रस्तुत गरिरहेकी थिइन्। सामाजिक सञ्जाल टिकटक मार्फत श्रीमानको स्वास्थ्य अवस्थाबारे नियमित जानकारी गराउन र सहयोग सङ्कलन गर्न उनी क्रियाशील रहिन्। लाखौं शुभचिन्तकले उनीहरूलाई प्रार्थना समेटेर आर्थिक सहयोग पनि गरे, तर लाख कोसिस गर्दा पनि दैवको निष्ठुरीपनका अगाडि सिर्जनाको बलबुताले केही गर्न सकेन। हुन त श्रीमान श्रीमतीको जोडी जीवनभर जस्तो सुकै परिस्थितिमा पनि रहने भएकाले जीवनसाथी भनी नामाकरण गरिएको होला, तर पुँजीवादी समाज त्यसमाथि पनि व्यक्तिवादी बन्दै गएको हाम्रो सामाजिक संरचनाका लागि सिर्जना एक उदाहरणीय नारी पात्र बनेकी थिइन्। रोगका कारण भौतिक शास्त्रमा पीएचडी गर्नलाई पूर्ण छात्रवृत्ति कोटामा अमेरिका पुगेका बिबेकको पीएचडी मात्र होइन, सिर्जनाका सपना पनि बिबेकसँगै गलेका छन्।